अब चाहिँ हामी गयो, अब चाहिँ लिएर आउँछौँ हामीले हाम्रो गाडी।
इन्जिन गाडीमा तिमी जान्छौ, मेरो स्पिडलाई सहन सक्छौ। मलाई बानी परिसक्यो यहाँ तेजमा कुदाउने मान्छे, तिमी सानै सानै अति नै दामी।
वरिपरि घुमाउन बाइकतिर छ कि?
ल साथीहरू, अब चाहिँ फाइनली हाम्रो प्रोसेस चाहिँ भइसकेको छ। अब चाहिँ हामी यहाँबाट चाहिँ निस्केर तल मन्दिर जानुपर्ने हुन्छ है साथीहरू। यहाँ छ मलाई पर्खिरहेको छ मेरो बसन्तीले चाहिँ है साथीहरू। टक्क फेरि यो धरानको चाहिँ फेरि पहिलो व्यक्ति हो फेरि यो बाइक निकाल्ने चाहिँ है, RTR 164 B निकाल्ने मान्छे चाहिँ म हो। सो अघि आएको बाइक चाहिँ यहाँ छ, यो पनि RTR मेरो दाईको बाइक हो यो चाहिँ। अनि अब चाहिँ यो मेरो बाइक लिएर चाहिँ म निस्किन्छु, यो म लिन्छु ल, म कुदाउँछु ल। ल साथीहरू, अब चाहिँ हामी निस्किन्छौँ है त। पर्खि त भाइ, यो हेलमेट अनमा। ल साथीहरू, अब चाहिँ सोरुम आइपुग्यो है त। अब भित्र छिर के कसो छ यसको प्रोसेसिङ, अब चाहिँ हामी गाडी निकाल्नेछौँ है त। कस्तो लागिरहेको तँलाई दाईको बाइक आएर?
एकदम एक्साइटेड, एकदम।
खुसी लागिरहेको नि? ल ठिक छ। सोरुम चाहिँ ऊपरतिर छ, अहिले चाहिँ त्यहाँनिर सोरुम अगाडि लगेर राख्नुपर्ने हुन्छ। अब यसको प्रोसेसिङहरू के के छ, सो अब चाहिँ प्रोसेसिङहरू गरेर हुन्छ अब है त साथीहरू। फोटो खिच्छु ल म।
फुटाएर चढाउने काम भइसकेको छ। ल
ल है साथीहरू, एकदम धेरै खुसी लागिरहेको छ, एकदम खुसी, बहुत खुसी भइरहेको छ।
खोज्दै बाँध्ने, दुई गाँठो बाँध्न।
ल साथीहरू, गुड मर्निङ, नमस्ते एभ्रिवान। सो अहिले चाहिँ म खुसीको कुरा सुनाउन जाँदैछु। सो म चाहिँ आज बाइक निकाल्दैछु। सो त्यसैले म चाहिँ ससुरालीबाट चाहिँ बाइक लिनको लागि धरानतर्फ जाँदैछु है त साथीहरू। सो कस्तो हुन्छ आजको यात्रा अनि एक्साइटेड मुमेन्टहरू कस्तो हुन्छ, सो सबै तपाईँहरूलाई देखाउने छु साथीहरू। अब चाहिँ म यहाँबाट निस्किन्छु है त साथीहरू। ल साथीहरू, आइपुगेँ म चाहिँ चतरा कोशी पुलमा। सो यहाँ चाहिँ मैले अब पूजा गर्नुपर्ने छ है। यहाँ पूजाको सामान चाहिँ यहाँ छ। अघि आउँदा आउँदै खाल्डोमा परेर चाहिँ लड्यो होइन, त्यही भएर यहाँ चाहिँ पूजाको सामानहरू छ। चट्ट लाएर जुगाड गरेर प्लास्टिक पनि बोकिरहेको छु हो साथीहरू, मैले यस्तो छ है। यहाँ चाहिँ कपडा पानी पर्छ कि भनेर मैले राखेको छु। अब यो पनि चुट्टियो भने त बिजोग हुन्छ मेरो साथीहरू है त। ल अब चाहिँ यहाँनिर म टक्क पूजा गर्छु है त। मेरो बसन्ती यहाँ छ, म चाहिँ नयाँ बसन्ती लिन जाँदैछु, त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँ टक्क पूजा गरेर जानुपर्ने हुन्छ है त साथीहरू। ल चट्ट यहाँबाट पूजा गरेर चाहिँ चट्ट म निस्किन्छु है त साथीहरू। अघि मैले साथीहरू पूजा गरेको थिएँ, भिडियो भएन रहेछ, काटिएछ। सो अहिले चाहिँ यो थोरै अछिता र फुलहरू छ, यो चाहिँ अब म लिएर धरानतर्फै जान्छु, किनकि म त्यहाँ नयाँ गाडीलाई पूजा नै गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब फर्किन्छु साथीहरू है। यहाँ पूजा गरेको थिएँ, भिडियो भएन रहेछ, काटिएछ भिडियो। सो अहिले चाहिँ मैले यहाँ बसन्तीलाई पनि पूजा गरिसकेँ होइन, चराको चाहिँ यस्तो देखिरहेको छ। सो अब चाहिँ झोलाहरू टक्क राखेर म चाहिँ निस्किन्छु यहाँबाट साथीहरू है त। हतार भइसक्यो, मम्मीहरू आउँदै हुन्छ अरे उता घरबाट, सायद आउनुहुन्छ होला भनेर नि। अघि प्लास्टिक नै यहाँ च्यात्यो, बिजोग पो छ त साथीहरू, मेरो त यार खतम भयो नि। ल अब उतापट्टि झोलामा चाहिँ यो अछिताहरू राख्छु अनि चट्ट निस्किन्छु है त साथीहरू। ल अहिले चाहिँ म सर्दु खोलानिर आएछु कि, यहाँ चाहिँ पिपलको फेदमुनि म बसिरहेको छु। अहिले चाहिँ घरबाट भर्खर हिँड्नु भएछ मम्मीहरू, अब अझ आउनु टाइम 1.5 घन्टा लाग्ने भयो। त्यस कारणले गर्दाखेरि म एकछिन यहाँनिर बसेर त्यहाँ गएर पूजाको सामानहरू चाहिँ किनेर बसिराख्नु पर्ने हुन्छ।
म चाहिँ अहिले सरासरी शनि मन्दिर जानुपर्ने हुन्छ साथीहरू। यो त टाढा जुत्ताहरूको हालत त्यस्तो फोहोर भयो नि, अब खतम भयो। ल ल अब चाहिँ म निस्किन्छु। मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो पनि देखिरह, त्यो पानी त नपरेको हुन्थ्यो। बसेँ अहिले आएर 10 मिनट जति त बसेँ कि अब चाहिँ उतातिर जान्छु म पर। ल खाजा पनि खाएन म त आज, झन् पूजा गर्नु झन् छिटो आएको, झन् आइपुग्नु भएन रहेछ म बुवा मम्मीहरू, त्यही भएर अझै ढिलो भयो साथीहरू। अब चाहिँ म निस्किन्छु। ल अब चाहिँ म मासतिर आइसकेँ यहाँ पुलनिर। यहाँ चाहिँ कहाँ दुर्घटना भएको थियो के हो होइन, सिसै सिसा छ। सो म अघि बसेको तल बसिरहेको थिएँ, यहाँ तल है जङ्गलको मुखनिर, त्यो पटनाले जङ्गल जानेनिर। यहाँबाट चाहिँ दामी भ्यू देखिरहेको छ। अहिले चाहिँ बस पार्कहरू नि यता तलतिर छ है साथीहरू। अनि यस्तो बवाल देखिएको छ मौसम त, ओहो। त्यही भएर चाहिँ भिडियो खिचौँ खिचौँ लाग्छ साथीहरू। अब चाहिँ म तलतिर एकैचोटि मन्दिरमा जान्छु। मन्दिरमा गएर चाहिँ मैले त्यो पूजाको सामानहरू नि किनिराख्नुपर्ने हुन्छ। सो अनि झोला पनि च्यातिरहेको, एउटा झोला पनि प्लास्टिक पनि फेर्नुपर्ने हुन्छ है त। आम्मा, मौसम त क्या बवाल छ। यति नै होस् आजको मौसम चाहिँ, घामहरू पनि नलागोस् होइन, अनि चाहिँ बवाल देखिन्छ झन् अझ। घाम लाग्यो भने त लास्ट गर्मी त हुन्छ साथीहरू, कालो पनि कालो पनि कालो, अति कालो हुन्छ फेरि डढेर। ल अब चाहिँ म पनि निस्किन्छु साथीहरू। ल साथीहरू अहिले चाहिँ म विश्वकर्मा मन्दिर अनि शनि मन्दिरमा चाहिँ आइसकेँ। सो आएको चाहिँ म 10-15 मिनट भयो। मेरो चाहिँ मम्मी र भाइहरू चाहिँ आउँदै हुनुहुन्छ। मम्मी र भाइ चाहिँ अहिले इटरी आइपुग्नु अरे, लगभग अब चाहिँ आधी घन्टामा आइपुग्नुहुन्छ, आधी घन्टादेखि 45 मिनटमा। सो अहिले चाहिँ 11 पनि बजिसकेको छ, हामी चाहिँ 12 बजीभन्दा अगाडि नै पूजा गर्नेछौँ होइन। अनि अहिले चाहिँ म यहाँनिर यसरी गाडीहरू त्यता राखिरहेको छु, अनि त्यही भएर एकछिन पर्खेर चाहिँ बस्नुपर्ने हुन्छ। भाइ आइसके पछाडि चाहिँ म माथि सोरुममा गएर चाहिँ अनि बाइकहरू हेलमेटहरू के कसोहरू पाउँछ सो सब लिएर आउनुपर्ने हुन्छ होइन। अनि मैले पेमेन्ट चाहिँ गरेको छुइनँ, पेमेन्ट चाहिँ गर्नु बाँकी छ। सो मैले चाहिँ सवारी साधनहरू लिएर गइसके पछाडि मात्रै म पेमेन्ट गर्छु। सो अहिले चाहिँ मन्दिरमा चाहिँ यहाँ तिनवटा नाइट बसहरू चाहिँ पूजा हुन लागेको छ, रुद्राक्षहरू। यो चाहिँ तिनवटा नाइट बसहरू चाहिँ काठमाडौँ टु काकरभित्र चल्ने बसहरू रहेछ। सो यो गाडीहरू पनि पूजा हुँदैछ। सो म चाहिँ एकछिन बस्छु, शीतल शीतलै छ। अनि मम्मी र भाइ आइसके पछाडि चाहिँ म अनि माथि बाइक लिन गएर आएर चाहिँ पूजा गर्नुपर्ने हुन्छ है त साथीहरू। ल सो पछि भेटौँला के कस्तो हुन्छ भाइ मम्मी आइसके पछाडि है त, हेर्दै गर्नु होला। यो चाहिँ साथीहरू तल मन्दिर विश्वकर्मा मन्दिरभित्र पारेको गाई बस्तु रहेछ होइन। अनि यसलाई चाहिँ गाडीले या बाइक या के गाडीले हानेर चाहिँ यसको पछाडिको योपट्टिको दाहिनेपट्टिको पछाडिको खुट्टा चाहिँ नचल्ने रहेछ। बिचरा हिँड्न पनि अलि उसलाई गाह्रो भइरहेछ, अनि बाङ्गो बाङ्गो गरेर हिँडिरहेछ क्या साथीहरू। यसरी सवारी साधनले चाहिँ यसरी नहानिदिनु होला, हुन त जान जानमा होइन होला, अन्जानमा भए तापनि सकेसम्म चाहिँ जोगाउने कोसिस गर्नु होला है त। यसको यो यतापट्टिको दाहिने खुट्टै चल्दैन पछाडिपट्टिको, त्यस्तो छ। जनावरलाई चाहिँ एकदम धेरै जोगाउँ है साथीहरू। ल यहाँ हेर्नु अलिकति कामिरहेको खुट्टा यहाँ टेक्नु नसकेर यस्तो छ साथीहरू। जनावर हो, मान्छे जस्तो बोल्नु सक्दैन होइन, बुझ्दैन। हामी बुझ्ने मान्छे त जनावरलाई त जोगाउनु पर्यो नि त। हेर्नु यस्तो कामेर बिचरा हिँड्नु पनि सकिरहेन साथीहरू। अब यदि कोही मेरो भिडियो हेर्नुहुन्छ भने उपचार गर्ने डक्टरहरू हुनुहुन्छ भने चाहिँ आएर उपचार यसो गरिदिनु होला साथीहरू, त्यही भन्न चाहन्छु म चाहिँ। कामिरा थरथर बिचरा। ल मेरो पनि अब चाहिँ बल्ल भाइ र आमा आउनुभयो कि। अब चाहिँ हामी जान्छौँ सवारी साधन लिनको लागि माथितिर भाइ र म चाहिँ। आमा चाहिँ यहाँ पूजाको सामानहरू किनेर बस्नुहुन्छ, अनि त्यहाँ पछिबाट चाहिँ हामी बाइक लिएर आएर चाहिँ हामी पनि यसरी नै गएर पूजा गर्नेछौँ है त साथीहरू। ल हामी चाहिँ बाइक लिन जाँदैछौँ माथितिर। आमाहरू आइसक्नु भयो, आमाले चाहिँ रेनकोटहरू सामानहरू राखिराख्नु भएको छ, एकछिन बस्दै गर्नुहुन्छ आमा चाहिँ।
सो अहिले चाहिँ भाइ र म चाहिँ माथि गएर बाइक लिएर आउनु पर्ने हुन्छ। सो अहिले चाहिँ हामी निस्किहाल्छौँ तुरुन्तै है त साथीहरू। लडेर झन्डै घोडा फुटायो, खाल्टो पनि ब्याक्ल्याक्क परेर नै पर म ल बस्दा गर्नु लामा हामी गएर आउँछौँ। तान्नुभयो इँटा खानु पर्छ। माथि भोटे पुलनिर चढ्ने कता जाने, यता यसो घुमाए त तलबाट होला।
चढ।
ल सो अब चाहिँ हामी निस्क्यौँ है त साथीहरू, गएर आइहाल्छौँ। ल अब चाहिँ हामी निस्क्यौँ साथीहरू, बाइक आउँछ बिस्तारै एन्ट्री आउँछ निस्केर। ल ल अब चाहिँ हामी गइयो, अब चाहिँ लिएर आउँछौँ हामीले हाम्रो गाडी। अस्टेरिका बस्दा बस्दा है अल्छी लागिरहेको थियो। सो अब चाहिँ भाइ आइसक्यो, अब चाहिँ हामी दाजुभाइ भएर लिएर आउँछौँ है त। ल साथीहरू अब चाहिँ हाम्रो बाइक सोरुम आइपुग्नु लाग्यो, टिभीएस सोरुमको यहाँ भोटे पुल देखेर मासतिर हो। अब चाहिँ भोटे पुल क्रस भयो, अब चाहिँ उता आउन लाग्यो है त साथीहरू। पानी हेर्नु न मौसम कस्तो भइरहेको, मासतिर धुम्मेर पानी पर्ला जस्तो है। त्यसको पछाडिको लाइट बल्दैन फेरि है। अगाडिको साथीहरू यहाँनिर देखिरहनु बोर्ड बिस्तारै बिस्तारै। साथीहरू अब चाहिँ हामी सोरुम आइपुग्यौँ कि यता अलिक भित्र, अलि यहाँ अगाडि आइज होला कान्छा, त्यहाँ अगाडि अलि अगाडि थोरै यता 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 ब्याक गरेर यहाँ राख्नु। ल साथीहरू अब चाहिँ सोरुम आइपुग्यो है त। अब भित्र छिर के कसो छ यसको प्रोसेसिङ, अब चाहिँ हामी गाडी निकाल्नेछौँ है त। यहाँनिर हाल्न अलि भित्र आएको भित्रै। ल अब चाहिँ हामी जाँदैछौँ निकाल्नलाई साथीहरू है त। साथीहरू यहाँ छ हाम्रो बाइकहरू चाहिँ यतातिर है त। अब चाहिँ हामीले लिनु पऱ्यो भने चाहिँ कति बेला आउँछ है त। कता पो छ यो कालो बाइक साथीहरू। ल साथीहरू हाम्रो चाहिँ त्यहाँ बाइक बन्द रहेछ ऊ त्यहाँनिर त्यो रिकन्डिसनमा। सो यहाँनिर चाहिँ अब के गर्ने भन्दाखेरि यहाँ चाहिँ अब लुकिङ ग्लासहरू हाल्नुपर्ने अरे। अनि लुकिङ ग्लास हाल्दाखेरि धुनु पनि लाउनु न भन्नुभयो, म धुनु पनि लाउनु पऱ्यो। सो अहिले गएर चाहिँ तलतिर पूजा गर्नु चाहिँ आमाले पर्खिराख्नु भएको छ। अब चाहिँ हामी यहाँबाट जान्छौँ है त साथीहरू, पाहाडतिर गएर टक्क धोएर सरसफाइ गरेर लिएर जान्छौँ है त। कस्तो छ यो पुसपास पनि गर। ल ल यहाँनिर चाहिँ धुए पखाली भइरहेको छ अरे त साथीहरू। अब कस्तो हुन्छ हेरौँ ल भित्रको धोएर पछिको बाइक है त। ल साथीहरू बाइक अब टक्कै धुनुपर्ने छ, यसलाई चाहिँ कति बेला चढ्नु जस्तो भइसक्यो। ल यसलाई चाहिँ हामीले लगेर सरसफाइ पनि गर्नुपर्ने हुन्छ साथीहरू है। यहाँ चाहिँ साथीले धोइदिइराख्नु भएको छ। अब चट्ट धोएर चाहिँ हामी तलतिर गएर सफा गरेर पूजा पनि गरिहाल्नुपर्ने छ आज है त। हुन्छ, कस्तो लागिरहेको तँलाई दाइको बाइक आएर?
एकदम एक्साइटेड, एकदम।
खुसी लागिरह नि? ल ठिक छ।
यो उयो नम्बर प्लेट आउँछ हो यसमा,
हजुर
यो चाहिँ नम्बर प्लेट आउँछ।
ल साथीहरू खतरै बवाल देखिरहेको है त। ल साथीहरू आइसक्यो गाडी, ल सरसफाइ भइरहेको, चट्ट सरसफाइ गरेर ल पुसपास गरेर धोएर है अब चाहिँ रेडी हुँदैछ। अब चाहिँ यहाँबाट लागेर टक्क पूजा गरेर आउनुपर्ने हुन्छ साथीहरू। यो चाहिँ नम्बर प्लेटहरू अहिले चाहिँ पर बनाउनु लाउनु पऱ्यो। आज त नम्बर हाल्दिनँ होला, अब हालिदिइहाल्यो भने हालिदिइहाल्यो, हाल्दैन भने नयाँ बनाउनु पऱ्यो नम्बर प्लेट साथीहरू। सबै चढिसकेको छ, खतरा लुक्स देखिरहेको। ल भाइले लिएर आउँछ बाहिर सोरुमसम्म चाहिँ भाइले लिएर जान्छ टक्कसँगले, अनि लिएर जाने हो।
सोरुम चाहिँ ऊ परतिर छ, अहिले चाहिँ त्यहाँनिर सोरुम अगाडि लगेर राख्नुपर्ने हुन्छ। अब यसको प्रोसेसिङहरू के के छ, सो अब चाहिँ प्रोसेसिङहरू गरेर हुन्छ। अब त साथीहरू फोटो खिच्नु अब बाइकलाई चाहिँ हामी यहीँ राखिरहेको छौँ कि। अब यसको प्रोसेसहरू के के छ, अब डकुमेन्टहरू लिनुपर्ने। सो डकुमेन्टहरू लिएर चाहिँ अब हामी यहाँभित्र जाँदैछौँ है त। साथीहरू के के हुन्छ। ल पानी तोरियाउनु पऱ्यो नि त यसलाई, पहिला पानी पुर्याएर चाहिँ भित्र कामहरू सकिहाल्नु पऱ्यो। ल साथीहरू, अब चाहिँ फाइनली हाम्रो प्रोसेस चाहिँ भइसकेको छ। अब चाहिँ हामी यहाँबाट चाहिँ निस्केर तल मन्दिर जानुपर्ने हुन्छ है साथीहरू। यहाँ छ मलाई पर्खिरहेको छ मेरो बसन्तीले चाहिँ है साथीहरू। टक्क फेरि यो धरानको चाहिँ फेरि पहिलो व्यक्ति हो फेरि यो बाइक निकाल्ने चाहिँ है, RTR 164 B निकाल्ने मान्छे चाहिँ म हो। सो अघि आएको बाइक चाहिँ यहाँ छ, यो पनि RTR मेरो दाईको बाइक हो यो चाहिँ। अनि अब चाहिँ यो मेरो बाइक लिएर चाहिँ म निस्किन्छु, यो म लिन्छु ल, म कुदाउँछु ल। ल साथीहरू, अब चाहिँ हामी निस्किन्छौँ है त। पर्खि त भाइ, यो हेलमेट अनमा। साथीहरू बाइक चाहिँ आइसक्यो। अब चाहिँ हामी यहाँनिर विश्वकर्मा मन्दिर बाबानिर चाहिँ अब चाहिँ बाइक लिएर आइसक्यो कि। अब चाहिँ यहाँनिर पूजा हुन्छ साथीहरू। अगाडि धुन त लाग्यो साथीहरू, यस्तो धुइँदा धुएको छैन, मजाले गएन रहेछ होइन। सो अब चाहिँ यो न्यू लन्च भएको भर्खर बाइक हो। सो अब चाहिँ यसलाई पूजा गरेर चाहिँ निस्किनु पर्ने हुन्छ। ल यहाँ चाहिँ आमाले सामानहरू त्यहाँ किनिसक्नु भएको छ, यहाँनिर सामानहरू किन्नु भएको छ। सो अब चाहिँ यसको पूजापाठ गरेर हामी पनि निस्किन्छौँ है त साथीहरू। कता हुनुहुन्छ आमा? ल अहिले यहाँ चाहिँ बाबाजीहरू आउनुहुन्छ कि, बाबाजीहरू आइसकेपछि चाहिँ यहाँनिर हामी पूजा गर्नुपर्ने हुन्छ है त।
अहिले चाहिँ हामी कहाँ छौँ भने धरानको यो विश्वकर्मा मन्दिरमा छौँ।
ल विश्वकर्मा मन्दिर।
अब चाहिँ हामी बाइक निकालिसकेको छौँ र अब हामी पूजा गर्दैछौँ।
ल अब चाहिँ हाम्रो पूजा भइरहेछ साथीहरू, पूजा भइरहेछ है, भित्र पूजा गरायो। अब बाहिर बाँकी छ, टक्क आमाले पूजा गरिदिनु भएको छ।
दाजु पनि भर्खर निकालेर आएको। ल अहिले चाहिँ हामी विश्वकर्मा मन्दिरमा छौँ। दाजु आमा यता हुनुहुन्छ, भर्खर निकालेर आइसकेको छौँ।
ल भाइ यो गरिदिए
ल
पानी लाउनु पर्छ होला हौ। पानी
हल्का पानी लगा न।
पानी लाउनु पर्छ।
हातमा। ल साथीहरू भइरह। ल साथीहरू बाइक चाहिँ किनेर लिएर आयो है। अब पूजा गर्नुको लागि आमाहरू भाइहरू पनि आइसक्नु, बाइक पनि लिएर आइसक्यो, अब पूजा गरिराखेको छौँ। सो अब चाहिँ मजाले पूजा गरेर चाहिँ
ल अब चाहिँ हामी पूजा गर्न थालिसकेको छौँ। अघि चाहिँ हामी बाइक लिनु गएको थियौँ र अहिले चाहिँ लिएर आएर हामीले पूजा गर्न थालिसकेको छौँ। अहिले चाहिँ हामी कहाँ छौँ भन्दा विश्वकर्मा मन्दिरमा आएर चाहिँ हामीले बाइक नयाँ भर्खर सोरुमबाट निकालेर चाहिँ अब हामी पूजा गर्न थालिसकेको छौँ। माइला दाइ चाहिँ पूजा गर्दै हुनुहुन्छ धमाधम र आमा चाहिँ सहयोग गर्दै हुनुहुन्छ पूजा गर्नलाई।
यहाँ पनि लगाइदिनु यसो फर्किँदैन।
आमा के छ, कतिको खुसी हुनुहुन्छ त?
ए एकदम खुसी हाल्छु त, खुसी हाल्छु। पछि त सबै चढाइसक्यो।
वरिपरि घुमान, बाइकतिर छ कि? ल हाम्रो चाहिँ नरिवल फुटाएर चढाउने काम भइसकेको छ। ल
ल है साथीहरू, एकदम धेरै खुसी लागिरहेको छ, एकदम खुसी, बहुत खुसी भइरहेको छ।
त्यहाँ राख्ने यो
हो चाहिँ बाँध्ने दुई गाँठो पार्न।
ल।
गइसकेको अब ल अब चाहिँ हामीले भीम पखाली गरेर पूजा पनि गरिसक्यौँ।
मेरो आमाले चाहिँ मेरो आमाले ल्याउनु भएको यो चाहिँ टक्क हाल्नुको लागि भाइले बाँधिँदैछ। अब लुक्स त डेन्जर भइहाल्यो नि साथीहरू। अब चाहिँ म चाहिँ फेरि फर्किनु पर्छ उदयपुरतिर, माथि आमाहरूसँग माथि जान्छु। कहाँ चाहिँ यसलाई कहाँ झुन्डाउनु त समस्या भयो त।
ऐनामा।
भयो कुन महिनामा हाल्ने? यता हेर।